रविरत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइहरूलाई।
यति बेला तिनकुनेमा एउटा घटना घटाएर फरार रहेका दुर्गा प्रसाई इन्डिया भारतबाट पक्राउ पर्नुभयो। उहाँले अभिव्यक्ति चाहिँ म कहिले भाग्दिनँ, कहीँ भाग्दिनँ, मैले भाग्ने ठाउँै देखेको छैन भन्नुभयो, तर उहाँ भाग्नुभयो र फरार अवस्थामा हुनुहुँदा प्रहरीले पकडेर यति बेला नेपाल काठमाडौँ अबको केही घन्टामै आइपुग्दैछ उहाँहरू, होइन? कसरी हेर्नुहुन्छ?
यस्तो दुर्गे प्रसाईलाई सबैभन्दा ठुलो कुरा एउटा बुढाबुढीको तुक्कान उखान छ नि त, चाकमा बोसो लागेको हो। यो व्यक्तिलाई सबैभन्दा ठुलो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने राज्यले माया गरेको व्यक्ति, पूर्व प्रधानमन्त्री प्रचण्डजीले माया गरेको व्यक्ति, केपी शर्मा ओलीजीले माया गरेको व्यक्ति, हरेक व्यक्तिले माया गरेर एउटा राज्यलाई माओवादीमा लागेर यत्रा मान्छे मारेर, राजा मारेर, ब्याङ्क लुटेर, कल कारखानालाई आगो लगाएर 20 वर्षसम्म यो देशलाई आगो लगाएर फेरि म व्यवस्था चेन्ज गर्छु भनेर केही भिजिलान्तेका ग्रुपमा मिसिएर म राजावादी हो भनेर राजा ज्ञानेन्द्रको पनि यसले चाहिँ एउटा सिङ्गो मर्यादा राजा ज्ञानेन्द्रको पनि पत्ता साफ गरिदियो दुर्गे प्रसाई र ज्ञानेन्द्र शाहीले पनि पत्ता साफ गरिदियो भने अब तपाईँ एउटा कुरा सुन्नु, राजावादीको कमान्डर, व्यवस्था परिवर्तन गर्नेको कमान्डर, ब्याङ्क आगो लगाइदिने गुन्डाको पनि गुन्डा, डनको पनि डन, बाघको पनि बाघ, दाउदभन्दा ठुलो, उसलाई कसैले चलाउन नसक्ने, ऊ मान्छेको मासु उसिनेर खाने व्यक्तिलाई कमान्डर बनाएर तिनकुनेमा तपाईँको व्यवस्था परिवर्तन गर्ने र राजा घोषणा गर्ने आन्दोलनमा राज्यले कसैलाई केही गरेन, एउटा असुल ग्यास चलायो।
ए राजावादी हुँ भनेर पत्ता साफ गरिदिए। ए
व्यवस्था परिवर्तन गर्न आउनेलाई त गोली ठोक्छन्, त्यहाँ हजारौँ मान्छे मर्छन्। यो व्यवस्था चेन्ज गर्दा लाखौँ मरेका थिए भने कसैले उचाल्दिएर, ज्ञानेन्द्रले उचाल्दिएर, ज्ञानेन्द्र शाहीले, राजेन्द्र लिङ्गदेनले, यी हरेक खण्डका यी भिजिलान्तेहरू, यी टट्टुहरू, गणतन्त्रबाट उछिटिएका फ्रस्ट्रेसनहरूले उचालेर चाहिँ लु दुर्गा दाई तपाईँलाई प्रधानमन्त्री बनाइदिने, राजा ल्याउनु पर्यो भनेर उचालेका भरमा कमान्डिङ सम्हालेर जाने, म भाग्दिनँ भन्दा भन्दै गएर तिनकुनेमा लुटपाट गर्ने, भाटभटिनी आगो लगाइदिने, प्राइभेट अफिसहरू जलाइदिने, मान्छे सारेआम मार्ने, नेपालको चौथो अङ्ग पत्रकारलाई जलाएर मार्ने अपराधी दुर्गे प्रसाई आऊ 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 भन्दा भन्दै तपाईँको आश्रम पुगेछ। तपाईँको आऊ आऊ भनेर भूमिगत बनिसके पछाडि उसले गरेका हरकत, उसले बोलेका शब्द, म नेपालमै छु, म काहीँ छुइनँ, म काहीँ भागेको छुइनँ भनेर चाहिँ तपाईँको कस्ता तरिकाका कुरा गर्यो भने सरकार यो मान्छौ भने म पक्राउ हुन्छु, म सेलेन्डर गर्छु, मेरो कुरा मान्दैनौ भने म सेलेन्डर गर्दिनँ, मेरा वकिल हुनु पर्यो, मलाई छोड्नु पर्यो भनेर बिचरा भिख माग्ने यस्तालाई पनि कमान्डर बनाएर हिँड्छन्। यो अपराधीले गरेको अपराध, यो ज्ञानेन्द्र शाही र जुन दुर्गे प्रसाईले गरेको अपराध र ज्ञानेन्द्र शाही र दुर्गे प्रसाईले गरेको यो देशको विनाश, ज्ञानेन्द्र शाही र दुर्गे प्रसाईले धेरै युवाहरू बिगारेका छन्, धेरै युवतीहरू बिगारेका छन्, मान्छेका घर फुटाएका छन्, सटर फुटाएका छन्, ब्याङ्कका हाकिमलाई मार्ने धम्की दिएका छन्, कालो मोसो दलिया छन्, ओडा अध्यक्षलाई कुटिया छन् भने यिनले छुट्टै सरकार चलाउनको लागि प्रयास गरेका थिए। यिनको छुट्टै सरकार थियो, यिनका छुट्टै बडीगार्ड थिए, यिनका छुट्टै हतियार थिए।
भनेपछि देशमा दुर्गा प्रसाईले अराजकता फैलाइरहेकै थिए त?
अराजकता होइन आतंक भने यस्ता आतंकवादीलाई चारपाटा मुरियाएर कालो मोसो दलेर जुत्ताका माला ल्याएर टुडी खेलमा ल्याएर गोली ठोकिदिने ठाउँमा फरार गरेर राज्यले आज भद्रपुरमा कुकुरको जस्तो तरिकाले घिसाडेर ल्याउँदैछ। मेन अभियुक्ता उयो, मेन अपराधी उयो, मेन त्यहाँको अध्यक्ष उयो, कमान्डिङ उसले सम्हालेको थियो। भद्रपुर आश्रमबाट भद्रपुर एयरपोर्टमा ल्याइएर चाहिँ भद्रपुर एयरपोर्टबाट चाहिँ काठमाडौँ एयरपोर्टमा अब आधी घन्टाभित्रमा सायद आइपुग्छ होला। त्यो भएको कारणले गर्दा दुर्गे प्रसाईलाई ल्याएर अनुसन्धान गरिसकेपछि दुर्गे प्रसाईका जति पनि अभियन्ता छन्, दुर्गे प्रसाईका जति पनि युट्युबे छन्, दुर्गे प्रसाईको नमक खाएर जति पनि युट्युबेले हामीमाथि मानव शोषण गरे, हामीमाथि मानव हत्या गरे, यस्ता व्यक्तिहरूलाई दुर्गे प्रसाईलाई सोध्दै, सम्पूर्णलाई कल डिटेल हेर्दै, सम्पूर्णलाई पकडेर तपाईँको कमसे कम पनि 15-17 वर्षदेखि 25 वर्षको कैद हाल्नुपर्छ सम्पूर्णलाई।
होइन, तिनकुने सर, तिनकुने घटनामा नि जो जो जति आरोपित रहे उहाँहरूको जसलाई शङ्का गर्यो धेरैजना सयौँजना पकडिसकेको अवस्था छ। यति बेला राजाले पक्रिसकेको अवस्था छ।
70 जनालाई मुद्दा चलाइयो।
अनि
हेर्नु, भाटभटेनी चोरी राजा ल्याउन गएका छन् त, अर्काका घर दिन धाडे फुटाउने, ब्याङ्कका हाकिमलाई मार्ने धम्की दिने। हेर्नु भने मैले के भन्दैछ भने, र दुर्गे प्रसाईका अभियन्ता लगायत उसको मेन अभियन्ता काठमाडौँ हेर्ने भनेको तपाईँको प्रकाश झाँक्री ढोगी हो र प्रकाश झाँक्रीलाई चाँडोमा चाँडो राज्यले गिरफ्तार गर्नु पर्यो। ज्यानमारा कसरी छुट्यो?
होइन, उहाँ त छुटिसक्नुभयो नि।
होइन, कसरी छुट्यो त ज्यानमारा? अपराधी कसरी छुट्यो? र उनले जुन राजा ल्याउँदाखेरि चाहिँ केही दिन अगाडि म माओवादी प्रचण्डजीसँग हिँडेर मैले 6 जना मान्छेको हत्या गरेँ भन्ने, अनि म राजा ल्याउँछु भनेर चाहिँ गाडीको छतबाट टाउको देखाएर चाहिँ डन स्टाइलमा हिजो भिख मागेर खाने प्रकाश झाँक्री ढोगीलाई चाँडोमा चाँडो कारबाही गर्नु पर्यो र चाँडोमा चाँडो अनुसन्धानमा ल्याउनु पर्यो। उसका मुद्दा धेरै छन्। म माथि ठुलो अपराध गरेको छ, होइन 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 होइन, अपराध गरिएको छ।
होइन, उहाँ त रिहाई भइसकेको व्यक्ति हो, त्यसरी कुरा नगरौँ।
पुण्य गौतमको टाउकोमा रड हान्दा पनि उसैको नाम आएको छ र मलाई बलात्कार केस लाउनको लागि पैसा खर्च पनि दुर्गे परसाईसँग प्रकाश झाँक्रीले गरेको छ। मेरो घरमा पुलिस पठाएर पक्राउने पनि प्रकाश झाँक्री नै हो, मनोज मानव नै हो, दुर्गे परसाई नै हो। ज्ञानेन्द्र शाहीले त मलाई फोन गरेर तँलाई फेरि म बलात्कार केसमा हालिदिन्छु भनेर बोलेका रेकर्डहरू खबर बुलेटिनमा भाइरल भएकै हुन्। त्यो हिसाबले गर्दा मैले के भन्छु भने मलाई पनि न्याय चाहियो।
ए अँ
अब म माथि चरित्र हत्या गरिएको छ, मेरो मानव अधिकार हरण गरिएको छ, मेरो मोबाइल लुटिएको छ, मेरो सिक्री लुटिएको छ, मेरो औँठी लुटिएको छ। इन्टरभ्यू दिन जाँदा त्यो केस चाहिँ सिंहदरबारको डिएसपीले नहेरिकन थामथुम गरेर सिडिओमा थामथुम गरिदिएको छ। यो केसलाई पनि रि गर्ने हो मैले, दुर्गे परसाईलाई पनि यो केसमा मुद्दा हाल्ने हो। किन मलाई बलात्कार केस लाउनेमा सबैभन्दा ठुलो कुरा त्यो लेडिजलाई उचाल्ने दुर्गे परसाई हो। दुर्गे परसाईले आफ्ना घरमा बोलाएर त्यो लेडिजसँग सम्पर्क गरेर दुर्गे परसाईको दाईले फोन गरेर पहिला चाहिँ जबरजस्ती करनी, त्यहाँबाट तपाईँको के भन्छ अर्को जबरजस्ती करनी हाल्न लगायो, त्यसपछि तपाईँको हरेसमेन्ट हाल्न लगायो।
त्यो सत्य हो? तपाईँले त्यसरी सत्य आरोप त्यो तपाईँले आरोप लगाइरहनु भएको छ?
पुलिस किन आरोप लगाउनु, हामीसँग फाइल छ नि त। महाराजगञ्ज पुलिसमा मलाई दुर्गे परसाई, प्रकाश झाँक्री र ज्ञानेन्द्र शाहीले लगाएका वकिल कसलाई लगाए होइन, विषय यही जोडिन्छ।
होइन, दुर्गा प्रसादले पनि लगाएको हो त्यो? होइन, त्यो विषयमा छानबिन
हतियारालाई फाँसी हुनुपर्छ, बलात्कारीलाई फाँसी हुनुपर्छ, यो बलात्कारी हो। र सुरेन्द्र भण्डारी, बालकृष्ण न्युपाने र स्वागत नेपाल जस्ता वकिल राखेर उच्च अदालतमा गएर मुद्दा सरकारी वकिलमा गरिएको छ। पुलिसले दर्ता गरेको होइन यो मुद्दा, मेरो मुद्दा सरकारी वकिलले गरेको छ उच्च अदालतको। त्यो न्यायाधीशलाई पनि मैले मुद्दा हालेको छु। सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृह मन्त्रालयलाई म के भन्न चाहन्छु भने यीसँग जोडिएका हजारौँ व्यक्ति किन नहुन्, यी व्यक्तिलाई ल्याएर कटघरामा उभ्याउनु पर्छ। टिकटकमा जानु तपाईँ, बिहानदेखि बेलुकासम्म लास कुदाउँछन्। हाम्रा टिकटकमा गयो भने आमा दिदी बहिनीका गाली छन्, टिकटक हेरिसक्नु छैन। सामाजिक सञ्जालको कमान्डिङ काहीँ अमेरिकामा दिएको छ केटाहरूलाई, काहीँ जापानका केटालाई दिएको छ, काहीँ अस्ट्रेलियाकालाई, काहीँ दुबईकालाई दिएको छ भने यी जहाँ छन् यिनलाई पनि पक्रेर ल्याउनु पर्छ। र दुर्गे परसाईसँग जोडिएका अभियन्ता हुन् या तपाईँका उसका गुन्डा हुन्, जो जो हुन् सम्पूर्णलाई नथी लगाएर राज्यले कटघरामा छानबिन होइन, सिधै लगेर जेल चलानी हुन्छ यिनलाई।
छानबिनको दायरामा ल्याउनु पर्छ। होइन, छानबिन त गर्नु पर्यो होला नि त सर।
छानबिन के खोया गर्नु?
आज काठमाडौँ सर, आज उहाँलाई काठमाडौँ ल्याउँदै हुनुहुन्छ,
सारेआम पत्रकार मारेका छन् जलाएर। सुन्नु सुन्नु पत्रकार महोदय, सारेआम राज्यको चौथो अङ्ग पत्रकारलाई जलाएर मारेका छन् लोकतन्त्रमा।
त्यो पनि छानबिन हुनु पर्ला सर।
सारेआम गोली ठोकेर मान्छे मारिया छन्, तपाईँका लुटपाट गरिया छन्, भाटभटेनी जस्ता सुपर मार्केट लुटेर खाली गरिया छन्, फुटाएर खाली गरिया छन्, मान्छेका प्राइभेट अफिस जलाएका छन्, सिक्री लुटेका छन्, चाँदी लुटिया छन्, मान्छे कुटिया छन्। गुन्डागर्दी तरिकाले यी राजावादी होइनन्, यी अपराधीहरू हुन्। यी तपाईँका यी जहिले पनि अपराधको संलग्नतामा, अपराधको भोलि तपाईँले यो देशमा म अपराध गर्नु पर्यो भने तपाईँका पछाडि पनि यिनले पैसा खाएर आन्दोलन गर्छन्।
होइन, दुर्गा प्रसाईको पछाडि त्यत्तिकै धेरै मान्छे लाग्नुको जनताहरू लागेको छन् नि, नागरिकहरू।
कोही मान्छे थिएन। दुर्गे पर्सैका पछाडि लाग्ने भनेका ब्याङ्कका पैसा नतिर्ने, फाइनेन्सका पैसा नतिर्ने, नेपाली जनतालाई लुटेर खाने, ट्यापे गजेडी भित्ती, समाजमा काम नलाग्ने व्यक्ति उसका पछाडि लागेका छन्।
होइन, त्यसरी आरोप पनि नलाउँ सर,
त को लागेको छ राम्रो मान्छे, गतिलो मान्छे को लागेको छ तपाईँले देखाइदिनु न मलाई।
त्यसरी आरोप पनि नलगाउँ।
गतिलो मान्छे को थियो? भाटभटेनी नै लुटे, सब्जी पनि लुटे यिनले, बियरका बोतल लुटे, कोक लुटे, फेन्टा लुटे, सुन चाँदी हिरा मोती सबै लुटेर लगे यी हतियाराहरूले भने यसलाई मुख्य नाइके भनेको दुर्गे परसाई हो। दुर्गे परसाई पकडियो। अब अर्को हेर्नु, आतंकवादी ज्ञानेन्द्र शाही। भन्नु तपाईँ दुर्गे परसाई भन्दा कम बोलो, एउटा माननीय भएर लोकतन्त्रको भत्ता खाएर, नेपाली जनताको करको लोकतन्त्रको भत्ता खाएर अनि यही संविधानमा बसेर यही संविधानको प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाएर अनि प्रधानमन्त्री आतंकवादी हो, हामी गोली चलाउँछौँ, हामीसँग हतियार छ भन्ने ज्ञानेन्द्र शाहीलाई पनि चाँडोमा चाँडो पक्ड्नु पर्यो राज्यले।
होइन, माननीय बालवाला सांसद पनि हो उहाँ।
एउटा माननीय भएर यस्ता भड्काउ भाषण दिन्छ, यो देश बङ्गलादेश जस्तो हुन आँटो, यो देशलाई श्रीलङ्का बनाइदिने, धरान आगो लगाइदिने भन्ने यस्ता यस्ता अभिव्यक्ति गर्ने ज्ञानेन्द्र शाहीलाई पनि दुर्गे प्रसाईलाई आज पक्रियो भने ज्ञानेन्द्र शाहीलाई पनि आज पक्रिनुपर्छ। मिश्रलाई त हालियो, राणालाई हालियो, सन्तोष राजावादी, पशुपति खड्काहरू, हिजो पशुपति खड्काले त मेरो अझै 5000 तिर्नु छ। हिजोसम्म राप्रपा नेपालमा आएर चियो चर्चा गरेर कसैले चिया खुवाउँछ भनेर बस्ने व्यक्ति एकाएक कमान्डर कसरी बन्यो पशुपति खड्का? सन्तोष राजावादी हिजो त्यो मेरो भाइ चिया खुवाउनु दाई भन्ने मान्छे आज तपाईँ हेर्नु पैसा कमाएर सानो छैन, कहाँबाट आइसँग पैसा, यत्रा केटा चलाउने यिनीहरूसँग कहाँबाट आयो भने यी सम्पूर्ण व्यक्तिलाई कारबाहीको भागीदार बनाएर
होइन, जगमान गुरुङले त के भन्नुभयो भने अब हामी पनि रविन्द्र मिश्रलाई छोडेन भने, हाम्रा मान्छेलाई छोडेनन् भने हामी पनि सामूहिक चाहिँ गिरफ्तारी दिन्छौँ भन्नुभयो।
सुन्नु न, गिरफ्तारी होइन, यो राप्रपा पार्टी भनेको के राजा ल्याउने पार्टी हो र? राजा के दुर्गे प्रसाईको मात्रै हुन्छ र? के ज्ञानेन्द्र शाहीको मात्रै हुन्छ? राजेन्द्र लिङ्गदेन कमल थापाको मात्रै हुन्छ? राजा भनेको त सम्पूर्ण नेपाली जनताको राजा हुन्छ। हिजो प्रचण्डले यत्र मान्छे मार्दा आखिरमा त इन्डियाबाट चलाएको रहेछ भने अहिले पनि त योगी आदित्यनाथको फोटो बोकेर आइसी र भारूमा चाहिँ काम गरेर नेपालमा हिन्दू राष्ट्रिय घोषणा गर्ने, राजा सहितको हिन्दू राष्ट्र चाहियो भन्ने अपराधीहरूलाई जेलमा नहाले कहिले हाल्ने? अहिले नहाले कसले हाल्ने? जो कि प्रधानमन्त्री राष्ट्रपति भनेकै लोकतन्त्रका पिता छन्, यिनले किन छोडिराखिया छन्? यिनले किन समय लगाइराखिया छन्? लोकतन्त्र के हो? नेपाली जनतालाई लोकतन्त्र चाहियो। लोकतन्त्रको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले यत्रो लडेर ल्याएको यो देशको लोकतन्त्रमाथि यत्रो प्रकारको हानि हुनु हुँदैन। लोकतन्त्रमा सुशासन चाहिन्छ, नेपाली जनताको हक र अधिकार चाहिन्छ, यो नि हाम्रो माग हो। र म एउटा यस्तो व्यक्ति थिएँ, न कुनै सामाजिक अभियन्तासँग मिसिएँ, न कुनै मिडियासँग मिसिएँ, न कुनै नेतासँग मिसिएँ। 3 वर्षदेखि कमसे कम पनि मैले करोडौँ रुपियाँ पैसा सिद्धियाएर मिडियाका अगाडि आएर बोलेर मेरा मिडिया दाजुभाइले मलाई खोज्दै आउँदा मेरा आवाजहरू बुलन्द गर्दा आज म चरित्र हत्यामा परेँ, मेरो मानव अधिकार हरण भयो, मलाई बलात्कारी बनाइयो, मलाई रोडमा लखेटी लखेटी कुटियो, मेरो सुन लुटियो, मेरो सिक्री लुटियो, मेरो इज्जत मेरो सम्पूर्ण भने मेरा छोरीलाई न्याय प्रधानमन्त्रीले दिनुपर्छ, मेरा परिवारलाई न्याय प्रधानमन्त्रीले दिनुपर्छ भने यो कुरा मैले माग गरिराखेको छु। र म माथि लगाइएका झुट्टा मुद्दाहरू जति त्यो केसमा चाहिँ बलात्कार जस्तो सङ्गीन अपराध लगाउँदा पहिला सोच्नुपर्छ कि त्यो व्यक्तिलाई के हुन्छ, त्यो व्यक्तिका पछाडि जोडिएका व्यक्तिलाई के हुन्छ, त्यसको परिवारलाई के हुन्छ भनेर यो कुरा नसोचिकन उच्च अदालतमा गएर मेरा मुद्दा दर्ता गरेर मुद्दा चलाउने ज्ञानेन्द्र शाही, प्रकाश झाँक्री ढोगी, दुर्गे प्रसाई अपराधीहरू र यिनका सामाजिक अभियन्ता र यिनका युट्युबरहरूलाई चाँडोमा चाँडो कारबाही गर्नुपर्छ राज्यले भन्ने कुरा हाम्रो बार बार आवाज उठेको छ। म कोहीसँग डराउँदिनँ, म कुनै पार्टीमा गइनँ, म कुनै पार्टीको मान्छे होइन, एउटा म स्वतन्त्र एउटा कम्युनिस्टको सिद्धान्त बोकेको एउटा क्रान्तिकारी युवालाई ढाल्ने धेरै प्रयास भएको थियो, तर यिनले ढाल्न सकेनन्, यिनी ढले।
छानबिनको दायरामा ल्याएर गलत भएको
मैले जेलमा बस्दा पनि के भनेको थिएँ भने म लास्ट दिन जेलरलाई पनि भनेर आएको छु, अबको एक महिनाभित्रमा दुर्गे प्रसाई अपराधी, ज्ञानेन्द्र शाही जस्ता अपराधी र प्रकाश झाँक्री जस्ता भिजिलान्तेलाई यही जेलको गेटबाट तपाईँले हुल्नेवाला हुनुहुन्छ। यिनलाई म कोचेरै छोड्छु। जेलर साहब, म जेलमा बहुत रोएँ, म माथि धेरै ठुलो मानहानि भयो, म माथि चरित्र हत्या भयो, म यिनलाई छोड्दिनँ। मेरा बिचारा दुईटा छोरी एसीको जाँच चल्दै थियो, मेरा छोरीहरू अदालतको गेट र तपाईँको जेलको दिल्ली बजारको गेटमा आएर मेरा छोरीहरू आँखाभरि आँसु पारेर रुँदै जाँदै आउँदै गर्थे। 3 महिनासम्म तिनको पढाइ कति डिस्टर्ब भयो होला, ती नाबालक बच्चाको, ती बच्चालाई कति टर्चर भयो होला। यो सम्पूर्ण कुरा मलाई न्याय दिने गृह मन्त्री र प्रधानमन्त्रीको हुनुपर्छ। मलाई न्याय चाहिन्छ र यो देशलाई न्याय चाहिन्छ, ती मरेका पत्रकारलाई न्याय चाहिन्छ, मरेका भाइ बहिनीलाई न्याय चाहिन्छ, भाटभटेनीलाई न्याय चाहिन्छ, सम्पूर्ण नेपाली जनतालाई न्याय चाहिन्छ। यी अपराधीहरू ब्याङ्क फुटाउन जाने, नेपाली जनताको ब्याङ्क नेपाली गभर्मेन्टको ब्याङ्कको पैसा मिना गर्छु भन्ने अपराधी दुर्गे प्रसाई, अब तेरो फैसला हुन्छ। र म 2 करोड 91 लाख नेपाली जनतालाई म भन्न चाहन्छु, मेरो आवाज यही हो, मेरो एटिट्युड यही हो, मेरो कहिले पनि घट्दैन, किनकि म एउटा सच्चा मान्छे हो, नेपाली आमाको भोटे कुकुरको छाउरो। र मेरो सिद्धान्त सुन, मेरो सिद्धान्त कम्युनिस्टको हो। म एउटा क्रान्तिकारी हो, यो राष्ट्रलाई एकता, विकास र समृद्धि बनाएर लैजाऊ भन्ने व्यक्ति हो। मेरो आवाज सुरुदेखि त्यसरी नै घन्केको छ। कहिले मलाई हर्क साम्पाङको झोले बनायौ, कहिले बालेनको बनायौ, कहिले रवि लामी छानेको बनायौ, कहिले प्रचण्डको, कहिले शेरबहादुरको, कहिले गगन थापाको बनायौ, कहिले आर्जु देउपा राणाको बनायौ, कहिले महेश बस्नेतले रवि चुडाललाई घर किनिदिएको छ भनेर महेश बस्नेतको झोले बनायौ। आज आएर म बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न गएर एउटा फोटो हाल्दाखेरि मलाई बार बार प्रधानमन्त्री केपी शर्मा ओलीको छोरो भनेर जुन एउटा तिमीहरूले दिने गरेको सिस्टम छ, यो सिस्टमलाई तिमीहरू अनफलो गर, यो सिस्टमलाई फलो नगर। हामी यही व्यवस्थालाई टेकेर अवस्था सुधारौँ। यही व्यवस्था तन्त्र जति पनि आयो भने तन्त्रलाई चलाउने शासक गतिलो नभएको कारणले यो देश बिग्रेको हो। हामीले यसो भन्दै गर्दा लोकतन्त्र गणतन्त्र ठिक छ भनेका छैनौँ। लोकतन्त्र गणतन्त्र तन्त्र आफैमा ठिक छन्, तर तिनलाई चलाउने शासक गतिलो नभएको कारणले हामीले दुःख पाएका हौँ। हामी यही व्यवस्थामा बसेर यिनैसँग राजनीति गरेर, यिनैसँग भलाकुसारी गरेर अबको केही वर्ष पछाडि यो देशको सत्ता हाम्रो काँधमा आउनेवाला छ। हामी राजनीति गर्न सिक्दैछौँ, हामी कूटनीति गर्न सिक्दैछौँ, हामी रणनीति गर्न सिक्दैछौँ भने यो देशलाई चलाउने जिम्मा पनि हाम्रो हातमा छ। अब हामी चलाउँछौँ यो देशलाई। प्रत्येक नेपाली जनताले राजा बन्ने अधिकार छ यो व्यवस्थामा भने लोकतन्त्र बनिएका देशहरू हेर्नु कति विकास छन्। यो होइन राजा भएका देश पनि विकास छन्। हाम्रा राजा वीरेन्द्रको हत्या गरेर, हाम्रा राजा वीरेन्द्रका सम्पूर्ण परिवार हत्या गरेर फेरि राजा चाहियो भन्दै खोज्ने अपराधीहरूले पहिला तिनका शाखा सन्तान मार्ने अपराधी को हुन्? काहीँ कतै यिनै राजा ल्याउँछु भन्ने यिनै अपराधी त होइनन्, राजा वीरेन्द्रका हत्यारा त यिनै होइनन् भन्ने नेपाली जनतामा शङ्का पनि उठेको छ र यो कुरा बुझेका पनि छन् नेपाली जनताले। यति भन्दै म बिदा माग्छु।
होइन सर, तपाईँले एउटा क्वेसन नजोडौँ यस पछाडि।
हस्, thank you. जोड्नु जोड्नु ल ठिकै।
जसरी अब यति बेला दुर्गा प्रसाई पक्राउ परिसक्नु भएको छ र उहाँलाई काठमाडौँ ल्याउँदै हुनुहुन्छ,
अब ज्ञानेन्द्र साई पनि हुन्छ, ज्ञानेन्द्र साई हुन्छ, राजेन्द्र लिङ्देन पनि हुन्छ।
हुन्छ,
ताल परो भने यहाँ कसैले म आन्दोलन हो ठिक छ, राजा ल्याउँछु भन, चुनाव लड, तिमीहरूलाई कसैले रोकेको छैन।
तर आतङ्क नफैलाऊ।
आज विश्वका कैयौँ देशमा पनि 400-500 वर्ष भयो राजा गएको, त्यो देशमा पनि आज साना साना चियाका पसलमा के भन्छन्?
तपाईँको भनाइ यही होइन सर, तर आतङ्क नफैलाऊ,
राजा चाहिन्छ है भन्छन्। पद्मसुन्दर लावतीले खोलिदिएको पार्टी यो, सेकेर खाओ, आफ्ना कार्यकर्ता पाल, राम्ररी पार्टी चलाओ। तिमीहरूलाई राजाको राजनीतिक नगर कसैले पनि भनेको छैन। ल्याओ राजा, ल्याओ, संविधानले दिएको छ राजा।
तर तपाईँको भनाइ चाहिँ आतङ्क नफैलाऊ भन्ने मात्रै होइन।
आतङ्क कुनै पनि व्यक्तिले फैलाउन मिल्दैन लोकतन्त्रमा। मैले खान पाइनँ, यो देशलाई टेन्सन भयो भने मैले प्रधानमन्त्रीलाई गएर घेर्ने हो, प्रधानमन्त्रीज्यू घाँस बाँस कपासको व्यवस्था गर्नुहोस् भनेर हामीले भन्ने हो।
होइन,
तर प्रधानमन्त्रीका छेउमा गएर म व्यवस्था चेन्ज गरिदिन्छु, म राजा ल्याइदिन्छु भन्दा आउन त ल्याएर राजा राख भन्दैनन्।
मैले
उनले एकचोटि फेरि लड्छन्, फेरि हतियार सुरु हुन्छ, फेरि बम पड्किन्छ, फेरि मान्छे मर्छन्। तर उनले त्यति सजिलै ल्याउन त राजा भनेर राख्न दिँदैनन्।
सर
दुर्गे प्रसाईलाई त राज्यले माया गरेको छ, प्रधानमन्त्रीले माया गरेको छ, राष्ट्रपतिले माया गरेको छ। उनलाई बचाउने सुनिल शर्माले त यति माया गर्यो कि आज उसको पद पनि जाँदैछ। डाक्टर सुनिल शर्माको, सुनिल शर्माले लुकाएको थियो दुर्गे प्रसाईलाई, काहीँ केही भइहाल्यो भने शरण लिन सुनिल शर्मा कहाँमा पुग्छ।
होइन सर,
एक दिन सुनिल शर्माले मलाई त्यहाँ बोलाएर पनि यी कुराहरू गरे, मामा भान्जा मिल भने मैले भने यो कुरा हुँदैन, तपाईँ लोकतन्त्र प्रजातन्त्र ल्याउने मान्छेले यस्ता कुरा नगर्नुहोस् भनेर मैले डाक्टर सुनिल शर्मालाई डाक्टर सुनिल शर्माकै अफिसमा मैले यो जवाब दिएको।
ठिक छ सर, यो कुरा ठिक छ। मैले यहाँलाई सोध्नु खोजेको नि, दुर्गा प्रसाई जसले चाहिँ यो गणतन्त्रको पक्षमा दह्रो खरो वकालत गर्नुहुन्थ्यो, 81 उहाँलाई के भयो राजतन्त्र राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ भनेर लाग्नु किन लाग्यो सर 81?
त्यो जुन उसले जग्गा जमिन ओगटेको छ, जुन राज्यबाट पैसा लिएको छ, जुन उसले गरेको गल्ती छ, यो सबै मलाई माफ गरिदेऊ। 17 जना माडे हटाएर विनोद चौधरी हटाएर मलाई बनाऊ विनोद चौधरी, यो राज्य मेरो जिम्मामा देऊ, होइन भने खबरदार म डनको पनि डन हो, म बाघ हो, म गुन्डाको पनि गुन्डा हो भनेर जसरी आउँथ्यो, आज हेर त्यो गुन्डालाई तिनका फेन्सले पनि बचाउन पाएनन्। कसले अपराधीलाई बचाउने त झन् ठुलो अपराधी हुन्छ, त्यसलाई पनि हातकडी लाग्छ। त्यो हिसाबले गर्दा दुर्गे प्रसाईलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र ज्ञानेन्द्र शाहीलाई हुनुपर्छ र यिनका पछाडि लाग्ने प्रकाश झाँक्री र यिनका अभियन्ता सम्पूर्णलाई खरोमा खरो कारबाही हुनुपर्छ भन्ने कुरा छानबिन भइसकेको छ।
पहिला छानबिन होस् अनि दोषी ठहर भयो होइन, दोषी ठहर भएको खण्डमा मात्रै होला नि त कारबाही त,
दोषी सबै यिनै हुन्। दोषी त तपाईँका त्यत्रा मान्छे जलाएर मारिया छन्, गोली ठोकेर मारिया छन्, सुनलुटे।
त्यसको पनि छानबिन हुन्छ होला नि सर। छानबिन समिति आयोग गठन गरेको छ।
छानबिन त राज्यले गरिसक्यो त, छानबिन राज्यले गरिसक्यो। अब अपराधी फरार थियो, वान्टेडमा थियो, अझ गोली ठोक्नुपर्ने, इन्काउन्टर गर्नुपर्ने ठाउँमा राज्यले त उसलाई स्वागत बनाएर लिएर आउँदैछ। पुलिसमाथि गाडी चढाएर हिँड्ने, तिनै पुलिसले हाम्रो सेवा गर्ने, कोरोनामा तिनैले सेवा गर्ने, तिनै हाम्रा लागि मर्ने, तिनै हामीलाई सुरक्षा दिने भने पुलिसैमाथि गाडी चढाइदिनु पर्ने। दुर्गे प्रसाईलाई त्यस्तो के बितेको थियो र दुर्गे प्रसाईले त्यो काम गरो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.
हस्, धन्यवाद।